आदरणीय उपस्थित धर्मप्रेमी महानुभावहरू, लामो समयदेखि म यहाँहरूलाई धर्म सम्बन्धी प्रवचनहरू दिइरहेको थिएँ। आज अकस्मात मलाई भूत प्रेत पिशाचहरूको बारेमा चाहिँ केही भनौँ कि जस्तो कुरा लाग्यो। यस पछाडि पनि एउटा कारण छ। मैले आफैले स्वयं एकजना महिलालाई बोक्सी भनेर यातना दिएको देखेको हुनाले आज त्यसै सम्बन्धमा चाहिँ सानो विषयवस्तु लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। आशा छ यहाँहरूले मन पराउनु हुनेछ। भूत प्रेत पिशाच बोक्सी धामी झाँक्री यी के हुन् त? आत्मा, अन्धविश्वास र समाधानको के आत्मिक यात्रा? आजको वैज्ञानिक युग हो यो। जब सुतिरहेको मानिस एक्कासी चिच्याउँछ, जब कुनै महिलालाई गाउँलेहरूले बोक्सी भन्छन्, जब रोगको कारण नबुझी झारफुक गरिन्छ, त्यति बेला हामी बुझ्छौँ कि आत्मा र अदृश्य शक्तिबारे भय, श्रद्धा र अन्धविश्वास अझ गहिरो जडा गाडेर बसेको छ। हिन्दू दर्शनले आत्मालाई त अमर मानेको छ, तर आत्मा कहिले भूत, कहिले प्रेत, कहिले पिशाच किन बन्छ र यो डर हटाउने उपाय के हो? यही प्रश्नको उत्तर खोज्दै आज हामी गहिरो तात्विक चेतनादेखि व्यवहारिक समाधानसम्मको प्रयास गर्नेछौँ। अब सुरु गरौँ भूत प्रेतको वास्तविकता। भूत भन्नाले शरीर त्यागिसकेको तर मार्ग प्राप्त गर्न सकेको आत्मा जनाउँछ। जब आत्मा अकाल मृत्यु, पाप कर्म अथवा अति मोहयुक्त मृत्युको शिकार हुन्छ, तब त्यसले नयाँ शरीर यानि कि नयाँ ढिलो हुन्छ। यसै अवस्थालाई हामी प्रेतावस्था भन्दछौँ। गरुड पुराणले के भन्छ? अकस्मातिक्रमण्याम तमृत्युं यो अभिजानित प्रेतत्वं गच्छति। जसको मृत्यु अकस्मात घोषित हुन्छ त्यो प्रेत हुन्छ। यस्ता आत्माहरू बीचमा अड्किन्छन्, न त यो लोक न त परलोक। त्यसैले तिनीहरू कहिलेकाहीँ मानवीय जीवनमा बाधा पुर्याएको अनुभूति हुन्छ। त्यसैलाई हामी विभिन्न नामले बोलाउने गर्दछौँ। तर साँचो समाधान के हो त? डर होइन, धर्म हो। यस्तो आत्मालाई मोक्ष मार्गमा अगाडि बढाउन हामीले कर्मकाण्ड, श्राद्ध, तर्पण, प्रार्थना, मन्त्र जप र सच्चा श्रद्धा गर्नुपर्छ। पिशाच चाहिँ के हो त? अब चेतनाको, म चाहिँ यसलाई के भन्छु भनेदेखि यो चाहिँ चेतनाको तल्लो रूप हो। पिशाच भन्ने बित्तिकै हाम्रो मनमा हिंसा, वासना र त्रासको तस्बिर आउँछ। वास्तवमा पिशाच कुनै शरीर होइन, चेतनाको, हाम्रो चेतनाको यो तल्लो स्थिति हो जुन तामसिक वासनाले लिप्त हुन्छ। पिशाच आत्मा हो जो आफ्ना अपूर्ण इच्छाले बाँधिएको हुन्छ र अरूको ऊर्जाबाट बाँच्न खोज्छ। धार्मिक दृष्टिमा यदि कुनै स्थानमा अत्याधिक राग, द्वेष, बलात्कार, हत्या, शोषण वा तामसिक कर्म हुन्छन् भने त्यहाँ पिशाच प्रवृत्तिको प्रभाव आउन सक्छ। त्यस्ता स्थानहरूलाई शुद्ध पार्न तान्त्रिक प्रक्रिया आवश्यक पनि हुन्छ। मन्त्र, यन्त्र, ध्यान र अग्निहोत्र मार्फत। अब बोक्सी मलाई चाहिँ लाग्छ यो विश्वासको पतन र सामाजिक हिंसा हो। यो चाहिँ एउटा हिंसा हो। सबैभन्दा भयानक पक्ष भनेको बोक्सी शब्दको चाहिँ सामाजिक दुरुपयोग हो। जब कुनै महिला असहाय, विधवा, निर्धन वा अलि पृथक हुन्छ, उसमाथि बोक्सीको आरोप लाग्छ। यो केवल अन्धविश्वास होइन, यो त एउटा सामाजिक हिंसा हो। देवी भागवतमा के भनिन्छ, जो निर्दोष स्त्रीलाई बोक्सी भन्छ उसलाई म नरकमा लैजान्छु। या स्त्री निर्दोष दोषेण बोक्सित्य मिविद्यते तम नरकम नरयामहम। अर्थात् जो निर्दोष स्त्रीलाई बोक्सी भन्छ म उसलाई नरकमा लैजान्छु। अब उपायहरू के हुन् त? उपाय पनि त विचार गर्नु पर्यो नि। अब समाधानहरू हेरौँ न हामी। शिक्षा, विवेक, धार्मिक चेतना, होइन, कानुनी कारबाही। हामीले बोक्सीका नाममा जलाइएका स्त्रीहरूको आर्तनादको अन्त गर्नुपर्छ। सत्य साधिका र योगिनीहरूलाई सम्मान दिनुपर्छ, आरोप होइन। अब धामी झाँक्री के हो त? यो परम्परागत उपचार या भ्रम? धामी झाँक्री संस्कृतिले वर्षौंदेखि समुदायमा उपचारको माध्यम बनेका छन्। उनीहरूले मन्त्र जप, जडीबुटी, तान्त्रिक पद्धतिबाट रोग निको पार्ने दावा गर्छन्। तर के सबै धामी सच्चा हुन्छन्? होइन। कतिपयले डर देखाएर पैसा असुल्ने काम पनि गर्छन्। वास्तवमा साँचो झाँक्री भनेको तपस्वी हो, जसले प्रकृति र मन्त्र मार्फत आत्मिक सहायता गर्छ। हामीले धामी झाँक्रीको साँचो कार्यलाई छुट्याउनु पर्छ। साँचो सेवा गर्ने धामीको सम्मान गर्नुपर्छ। डर देखाउने ढोङ्गी धामीहरूको पर्दाफास गर्नुपर्छ। अब तन्त्र, मन्त्र, यन्त्र यी समाधानका चाहिँ आध्यात्मिक शक्तिहरू हुन्। तन्त्र भन्नाले व्यवस्थित आध्यात्मिक प्रक्रिया हो जसले आत्मालाई भयरहित बनाउँछ। शक्तिपीठहरू, नवरात्र अनुष्ठान, दुर्गा सप्तशती, भैरव तन्त्र आदि यसका उदाहरणहरू हुन्। मन्त्र ध्वनिको शक्ति हो। मन्त्र ओम त्रयम्बकम यजामहे महामृत्युञ्जय मन्त्र, ओम क्लीं कालिकाय नमः काली मन्त्र, नृसिंह कवच, राम रक्षा स्त्रोत, यी मन्त्रहरू भूत प्रेत पिशाच जस्ता भयबाट मुक्ति दिन्छन्। यन्त्र ऊर्जालाई आकर्षित गर्ने रेखा चित्र या प्रतीक हो यन्त्र। यस्तो श्री यन्त्र, नवग्रह यन्त्र, प्रेत दोष निवारण यन्त्र, यी यन्त्रहरू चाहिँ उचित पूजा र साधनासँग प्रयोग गर्दा यिनीहरूबाट हामीले आश्चर्यजनक लाभ लिन सक्छौँ। अब म अन्त्यतिर आइपुगेँ। अब मेरा श्रोताहरूको लागि म सानो समाधान र सुझाव मेरो आफ्नो तर्फबाट यहाँहरूलाई भन्छु। भूत लाग्यो भने के गर्ने त? नडराउनुहोस्, डराउने होइन, मन्त्र जाप गर्ने। महामृत्युञ्जय मन्त्र, गीता पाठ, तुलसी पूजा, घरमा दीप प्रज्वलन, धूप, गङ्गाजलको शुद्धि। यसै गरी के गर्ने? पिण्ड, श्राद्ध गर्ने, नित्य गीता, गरुड पुराण पाठ गर्ने, आत्मिक शान्तिको लागि हरिनामको स्मरण गर्ने। अब बोक्सीको आरोप लागेमा पनि के गर्ने त? कानुनी सहायता लिनुहोस्, समुदायमा चेतना फैलाउनुहोस्। यस्ता आरोपहरू धर्मको घोर अपमान हुन्। यसै गरी पिशाचको त्रास भएमा स्थान शुद्ध पार्न हवन गर्ने या यन्त्र स्थापना गर्नुहोस्। ध्यान र साधनामा लाग्नुहोस्। सन्तुलित जीवन पवित्र हुन्छ। भैरव या नृसिंह कवचको नियमित पाठ गर्नुहोस्। र अब धामी झाँक्रीको सल्लाह लिँदाखेरि हामीले विवेक प्रयोग गर्नुपर्छ। जडीबुटीको ज्ञान छ भने उपयोगी हुन्छ। डर देखाउने होइन, सेवा गर्ने धामी खोज्नुहोस्। यसरी भूत, प्रेत, पिशाच, बोक्सी र झाँक्री यी विषयहरू न त केवल अन्धविश्वास हुन्, न त पूर्णतया व्याख्यायोग्य रहस्य मात्र। यी चेतनाका तत्त्वहरू हुन् जसलाई हाम्रो संस्कृतिले शास्त्र, कथा, साधना र परम्पराबाट बुझ्न सिकाएको छ। तर हाम्रो कर्तव्य के हो भने डर होइन, धर्मको बाटो समातौँ, प्रश्न होइन, समाधान खोजौँ। आरोप होइन, आध्यात्मिक दृष्टि राखौँ। यति गरेपछि हामी आत्माको मुक्ति, समाजको शुद्धि र चेतनाको जागरण गर्न सक्छौँ। आत्मा अमर छ, भय होइन। साधना साँचो हो, आरोप होइन। ज्ञान र करुणा जहाँ छन् त्यहाँ भूत प्रेतको कुनै स्थान छैन। हरि ओम, हरि हरि हरि। श्रीमन नारायण